आजको हाम्रो यात्रा पुनः एकपटक शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको बाटो हुँदै पासाङ लामो मार्ग यहाँबाट सुरु हुन्छ। पासाङ लामो मार्ग, पासाङ लामो मार्गको जिरो बिन्दु अर्थात् बालाजु बाइपास। फुलबारी ब्यारेक जामाचो जाने बालाजुतर्फको प्रवेशद्वार हो यो, जहाँबाट हामी जामाचो जान सक्छौँ हिँडेर र सफारीबाट पनि। श्री भैरवी दलगण गोलढुङ्गा, पुरानो गुह्येश्वरी र मुड्खु जाने मोडमा आइपुगेका छौँ हामी। यहाँबाट केही समय अघि गएपछि ढिकुपाखा अर्थात् नागार्जुन शान्ति गुफा पनि हामी दर्शन गर्न सक्छौँ। केही समय आएको पहिरोले यहाँको ढिकुपाखा नागार्जुन शान्ति गुफाको अवस्था अहिले यस्तो छ। यहाँदेखि हामी तारकेश्वर नगरपालिका वडा नम्बर 5 प्रवेश गरेका छौँ। नागार्जुन शान्ति गुफा। अहिले हामी गोलढुङ्गा गुम्बा माथिको हाइवेबाट मुड्कोतर्फ लागिरहेका छौँ। आजको हाम्रो यात्रा तारकेश्वर 5 सेरोफेरो। खानेपानीको लागि माथि सम्भवतः मुड्कोतिरबाट ल्याइएको खानेपानी पाइप, यो खानेपानी पाइप मुड्कोबाट पुरानो गुह्येश्वरीतर्फ ल्याएको हो। धरानमा हर्प साम्पाङले ल्याए जस्तै पुरानो गुह्येश्वरीमा खानेपानीको निकै लामो हामी देखिरहेका छौँ। ऊ पर परदेखि खानेपानीको पाइप। हामी विगत 3 दिनदेखि निरन्तर टुर तारकेश्वरको यात्रामा छौँ। टुर तारकेश्वर छैन दूर र हाम्रो एउटा गन्तव्य अझै हामीले पत्ता लगाउन सकेका छैनौँ, तर पनि यात्रा जारी छ। निकै लामो खानेपानीको पाइप बिछ्याएर ल्याएको हामी देखिरहेका छौँ। फुलबारीदेखि पानी मुहान मुड्कोसम्म नेपाली सेनाले पनि यहाँसम्म आएर ट्याङ्करमा पानी लिन आउने गरिन्छ। माइती अजिमा आयल स्टोर साबिक कोटाढुकुको एउटा शाखा यहाँ स्थानान्तरण भएको छ। चक्रपथमा रहेको माइलस्टोन औचित्यहीन। जहाँ प्रकृति त्यहाँ मानवीय संरचना। खानेपानीको पाइप अझै अघि बढिरहेको छ। हामी करिब 2 किलोमिटरभन्दा बढी यो पाइपलाई पछ्याउँदै आइरहेका छौँ। सम्भवतः यसै वरिपरि रहेका बुद्धिगणहरूले यसरी फोहोर मैला फाल्ने गरेको छ। यसलाई बेलामा नियन्त्रण नगरे भोलि यहाँ डम्पिङ साइट हुने अवस्था। अहिले हामी मुड्को नपुग्दै डाँडामा नागार्जुनको जङ्गल यसरी फोहोर फाल्ने डम्पिङ साइट भइरहेको छ। सम्बन्धित निकायको ध्यान बेलामा जानुपर्ने देखिन्छ। लतरम्म फलेको खानेपानीको पाइप। अब हामी मुड्को पुग्न पुग्न लागेका छौँ। मुड्को भन्ज्याङ नागार्जुन जङ्गल, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज। लटरम्म फैलेको हामी आज हिम पाइप पछ्याउँदैछौँ।
खानेपानी अहिले हामी नाखण्डलको महाकालको तारकेश्वर नगरपालिका 5 नाखण्डलमा रहेको महाकाली देवीको मन्दिर हो यो, जुन हामी पासाङ लामो मार्गबाट बैखु नपुग्दै देख्छौँ। खानेपानीको पाइप यहाँदेखि अलि व्यवस्थित हुन थालेछ। खानेपानीको मुहानतिर हामी पुग्न लागेका छौँ। यहाँ ठुलो खानेपानी बगिरहेको छ। बैखु समाज परिषद हार्दिक स्वागत गर्दछ। अहिले हामी तारकेश्वर नगरपालिकाको बैखु अर्थात् मुर्खु नपुग्दैको स्थानमा आइपुगेका छौँ। यहाँबाट केही समयपछि हामी मुर्खु पुग्नेछौँ। बिहानीको सूर्योदय सँगसँगै शुभ प्रभात सम्पूर्ण हाम्रो मठ मन्दिरका दर्शकहरूलाई। जङ्गलको बीच बीचमा यसरी पाइप लानु दृश्य प्रदूषण हुन सक्छ या सक्दैन, एउटा बहसको विषय हुन सक्दछ। प्राकृतिक रूपमा सुन्दर छटामा यसरी अप्राकृतिक मानवीय संरचनाले बैखुको झरना, अहिले हामी बैखुको झरनामा आइपुगेका छौँ। तर यसबाट पानीको स्रोत बैखुको झरनाबाट नि अझ हामी माथि जाँदैछौँ, जुन खानेपानीको मूल स्रोतको रूपमा अहिले यहाँ प्रयोग भइरहेको छ, जहाँबाट नेपाली सेनाको ट्याङ्करले पनि पानी लाने गरेको छ। यहाँ पहिला ठुलै पानीको मूल थियो र गोलुङ्गावासीहरूको लागि पर्याप्त पानी थियो, तर हाल यो यसरी विच्छेद अवस्थामा छ। यहाँ खानेपानीको पाइप जोडी नै हालिसकेको छैन। आज हामी सूर्योदयसँगै बैखु 22 धाराबाट 22 थाना बुद्ध पार्क आइपुगेका छौँ। ओम मणि पेमे बैखु। ओहो, अझ यहाँबाट नानु एकचोटि फेरि जाऊ न रुखमा, है नानु, एकचोटि रुखमा फेरि जाऊ भने जाऊ न जाऊ।
अब हामी मुर्खुबाट फर्किनेछौँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पानीमुहानदेखि अब हामी मुर्खुबाट गोलढुङ्गातर्फ जाने बाटो हुँदै।